नमस्ते, मेरो नाम रोशन कुमार सिंह। म नेपाल क्रिकेट सङ्घ क्यानको राष्ट्रिय उपाध्यक्ष र म महोत्तरी जिल्ला क्रिकेट सङ्घको पनि जिल्ला अध्यक्ष। मलाई चाहिँ हाम्रो महोत्तरी जिल्लामा पूजाको भाइ चाहिँ अन्डर 15को लागि उहाँहरू आउनुभएको थियो। आउँदाखेरि त्यो फुच्चीले चाहिँ राम्रै खेलेको थियो। उमेर चाहिँ 8 वर्षको थियो। जिल्लामा पनि खेल्दाखेरि 4-5 विकेट लिएको थियो र उसको गेम हेर्दाखेरि अलिकति अलिक परिपक्व छैन भनेर चाहिँ मैले चाहिँ अझै तिमीले मेहनत गर्नुपर्छ बाबु, 2-3 वर्ष अझै तिमी मेहनत गर, भोलिको दिन नेपाल टिमको लागि तिम्रो तयारी अन्डर 15को लागि राम्रो हुन्छ भनेपछि उसले मेरो नम्बर कोचसँग मागेको थियो। नम्बर माग्यो, मागिसकेपछि उसले चाहिँ आफ्नो दिदीको भिडियोहरू मलाई पठायो। पठाउने बित्तिकै मेरो एकजना साथीले पनि रोशनजी तपाईँको गाउँकै महोत्तरीकै एकजना तपाईँ हाम्रो चिनेको जानेको छ, फुच्चीहरू राम्रो छ, एकतालि हेर्नुहोस् न, तपाईँ क्यानमा हुँदाखेरि हेर्दाखेरि राम्रो हुन्छ कि भन्ने कुरो भयो। त्यो भिडियो हेर्दाखेरि उनीहरूको म्याच खेलेको, ब्याटको फ्लो चलाएको देख्दाखेरि मलाई लाग्छ कहीँ न कहीँ उसको ठाउँ बन्न सक्ने अब अवस्था देखेँ मैले। अनि मैले चतुर्बहादुर चन्द्रज्यूसँग अध्यक्षज्यूसँग मैले कुराकानी गरेँ, दाइ हाम्रो महोत्तरी जिल्लामा दुई तिनजना दुई दिदी बहिनी छ, एकजना अझै सिंह पनि छ, तिनजना चाहिँ दिल्लीमा खेल्छ, तिनीहरूलाई बोलाएर एकपल्ट चाहिँ हेरौँ न कस्तो छ भन्दाखेरि टिमको अवस्था पनि अहिले एक दुईजना खेलाडी राम्रो आइदियो भने टिम झन् बलियो बन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो। भन्ने बित्तिकै पूजाको प्यारेन्ट्ससँग मैले कुराकानी गरेँ अनि उहाँहरूको त आर्थिक रूपले एकदमै दयनीय अवस्था पनि थियो। त्यसपछि मैले उहाँहरूलाई चाहिँ बसबाट नै यहाँ लिएर आएँ, मैले आफ्नो गाडी पठाएँ। पठाएर लिएर आइसकेपछि उनीहरूको त्यही दिन क्याम्प पनि थियो। उनीहरूले चाहिँ 1 घन्टा पनि नबसेर फ्रेस भएर होटल अमरावतीमा मैले त्यो हाम्रो जीवनजीलाई रिक्वेस्ट गरेँ, 2-3 दिनसम्म यो बच्चा बुच्चीलाई राखिदिनुहोस्, अब आर्थिक रूपमा त प्रब्लमै छ भने रोशनजी म सहयोग गर्छु भन्ने कुरा उहाँहरूले पनि गर्नुभयो र मेरो आफ्नै गाडी दिएर मैले चाहिँ ग्राउन्डमा लिएर गएँ। अनि त्यहाँ सिलेक्सन कमिटीहरूले एकछिन गेम बन्द गराएर उनीहरूले बोलिङ ब्याटिङ उनीहरूकोलाई खेल्ने जुन हेरिसकेपछि पूजा उहाँहरूलाई फिट लाग्यो। फिट लगाइसकेपछि 22जना क्याम्पमा पूजा र आरती दुईजनालाई फेरि एकपल्ट मौका दियो। दिइसकेपछि पूजाको त्यहाँ गेम एकदमै राम्रो देख्यो, उसको बहिनीको पनि बोलिङ राम्रो देख्यो। देखिसक्दाखेरि युनिलले चाहिँ अब बहिनीलाई चाहिँ अझै तयारी गर्नुपर्छ जस्तो सर भनेर युनिल श्रेष्ठ भनिसकेपछि मैले अध्यक्षज्यूसँग कुरा गरेँ, अध्यक्षज्यू पूजा गेम राम्रो छ, यस्तो भइरहेछ, के गर्ने? ठिक छ रोशन, उसलाई क्याम्पमा छोडिदियो, उसको सानो बहिनीले पठाइदियो भनेपछि अध्यक्षज्यूले भन्ने बित्तिकै उसको बहिनीलाई फेरि मेरो गाडी लिएर अब इन्डिया पठाउँदाखेरि गाह्रो हुन्छ, एक्लै बच्चालाई कहाँ पठाउँ, फेरि हाम्रो समाजमा बच्चा बुच्ची तलमाथि के भइदियो भने सम्पूर्ण दोष फेरि मैमाथि लाग्थ्यो। त्यसले गर्दाखेरि हाम्रो अब अर्को मधेसमा समाजमा पनि अब मधेसी समुदायमा अर्को भिन्न किसिमको पनि छ। त्यसले गर्दाखेरि मैले आफ्नै गाडी स्कर्पियोले मैले आरतीलाई महोत्तरी छोड्न पठाएँ। फेरि गाडी आयो, पूजाहरूलाई क्याम्पमा राखिसकेपछि अनि उसले राम्रो गर्यो। त्यसपछि 18मा आयो, त्यसपछि 14मा आयो। म आउँदाखेरि उनीहरूको चाहिँ नागरिकताहरू केही बनेको थिएन, जन्मदर्ता थियो र पूजा र आरतीको नागरिकता नहुँदाखेरि अनि त्यहाँबाट मैले जिल्ला प्रशासनिक प्रमुखसँग कुराकानी गरेँ। अनि बुवा यहाँ छैन, कसरी बनाउने भन्दाखेरि हजुरबुवा हुनुहुन्छ सर, यो अब अहिले त्यो देशले चाहिँ राष्ट्रिय टिममा उसले खेल्ने एउटा प्लेटफर्म पाएको छ, अब त्यसले गर्दाखेरि तपाईँले सहयोग गर्नुपर्छ भनेर चाहिँ सेठ साहबलाई मैले भनेँ। अनि उहाँले चाहिँ त्यसपछि हाम्रो गौशालाको अहिले पहिले जलेश्वरमा थियो सूर्य कार्यालय, अहिले पनि छ, उहाँको शाखा चाहिँ अहिले चाहिँ हाम्रो गौशालामा पनि छ। गौशालाको चाहिँ सहायक सूर्यलाई अब प्रशासनिक प्रमुखलाई चाहिँ उहाँले भनिदिइसकेपछि सजीकरण भइसकेपछि जन्म दर्ता छँदै थियो। त्यसपछि उहाँहरूको पासपोर्ट बनाइसकेपछि उमेर पनि त्यति कमै थियो उहाँहरूको, 15 वर्ष के महिना थियो पूजाको, आरतीको चाहिँ 12-13 वर्षको थियो। अनि उहाँहरूको भइसकेपछि त्यसपछि फेरि पनि उहाँहरूलाई विभिन्न समयमा उहाँहरूलाई अलिकति आर्थिक रूपले एकदमै गाह्रो नै अवस्था थियो। एकजना उहाँको अङ्कल पनि यहाँ काठमाडौँमा हुनुहुन्छ, उहाँले पनि राम्रो सपोर्ट गर्नुभयो र पूजालाई चाहिँ त्यो ठाउँबाट चाहिँ यहाँसम्म ल्याउनुमा चाहिँ हामीले एउटा राम्रो मतलब एउटा हामीले जुन कर्तव्य गर्नुपर्ने थियो अभिभावकले त्यो निर्वाह चाहिँ गरेको। पूजाको बहिनी पनि अहिले चाहिँ क्याम्पमा बोलाएको थियो, तर चाहिँ अहिले पनि फेरि परिपक्व नभएको कारणले गर्दाखेरि फिल्डिङमा अलिकता जुन मायादेवी टुर्नामेन्ट भयो अलिकता फिल्डिङमा चाहिँ अप्ठ्यारोपन देख्यो भन्ने चाहिँ हाम्रो मनोज कटुवाल कोचज्यूले र युनिल श्रेष्ठले जुन भनिसकेपछि फेरि हामीले चाहिँ उसलाई दिल्ली नै पठाइदियौँ र पुजा यथावस्थामा चाहिँ नेपालमा बसेर आफ्नो कार्य गर्न थाल्यो। र पुजाले चाहिँ गेम सक्ने बित्तिकै बढी जस्तो नेपालमा टाइम वेस्ट नगरेर उसको यात्रा फेरि दिल्लीतिर नै लाग्यो। पुजाको भन्दाखेरि अहिले चाहिँ हजुरबुवा हजुरआमा हुनुहुन्छ अनि गाउँमा चाहिँ उसको काका र काकी छ। गौशाला वार्ड नम्बर 9, गौशालाबाट मोटामोटी 4-5 किलोमिटरभित्र छ। बुवा चाहिँ बाल्यकालदेखिबाट अब सानो उमेरदेखिबाट चाहिँ मैले थाहा पाएको अनुसार चाहिँ बुवा चाहिँ सानो उमेरदेखिबाट अविवाहित हुँदाखेरि अब हाम्रो चाहिँ त्यतिखेर कतार दुबई भन्ने त्यो उमेरमा त्यति कम मान्छे जान्थ्यो। अनि हामीलाई सबभन्दा बढी नजिक भनेको चाहिँ बिहारलाई र दिल्लीलाई जोड्ने भनेको त्यतातिर कमाउन जान्थ्यो होइन। त्यो कमाउने क्रममा चाहिँ उहाँको बुवा चाहिँ 12 वर्ष सानै उमेरदेखि 8 वर्ष 10 वर्षको उमेरमा चाहिँ दिल्ली बस्नुभयो, कहीँ कहीँ काम गर्नुभयो, उमेर बित्यो, फेरि घर आउनुभयो, वैवाहिक जीवनमा जानुभयो, श्रीमतीलाई छोडेर फेरि दिल्ली जानुभयो, त्यसपछि उहाँको यात्रा दिल्लीतिर नै भयो।